त्यो दाउन्नेको उकालो अथवा विश्वकर्मा बाबा मन्दिरनिर घन्टौँसम्म लाइन बसेको अझै पनि याद आउँछ साथीहरू। जहिले पनि यहाँनिर यो बाटोमा आइपुग्दा ल अब के गर्ने होला भन्ने त्यस्तो मनमा कौतूहलता हुने अथवा डर लाग्ने। ठ्याक्कै यो विश्वकर्मा बाबा मन्दिर। अब यहाँहरू पनि यो बाटो हिँड्दै गर्दाखेरि याद गर्नुभयो होला मैले यो दृश्य देखाइरहँदाखेरि। तर अहिले भने ल हेर्नुहोस्, यस्तो मजाले दौडिन पाइएको छ, फिलिलिलिलिल बाटो पनि राम्रो बनेको छ। अब यहाँहरूले टेन्सनै मान्न पर्दैन, बाटो असाध्यै राम्रो, यहाँनिर अब कुनै समस्या छैन, राम्रो बनेको छ। कहिलेकाहीँ त घन्टौँसम्म जाम परेर वाक्क दिक्क हैरान भएर पनि हामी यो बाटोमा धेरै बेरसम्म कुरेर बस्थ्यौँ, कतिखेर जाम खुल्ला अनि अगाडि बढ्न पाइएला। तर अहिले भने त्यो खालको समस्या र सास्ती छैन, बाटो ढलान गरेर असाध्यै राम्रो बनेको छ। वाक्क दिक्क लाग्ने, हैरानै हुने। तर यो वर्षको बर्खामा भने आत्तिनु पर्दैन, बाटो राम्रो बनेको छ, सरर यहाँहरूले यात्रा गर्न सक्नुहुनेछ र यहाँहरू ढुक्क भएर यो बाटोमा हिँड्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई आज यही ठाउँमा आएर मैले यो बाटो देखाउने प्रयास गरेँ। बाटो यसरी बनेको छ, यस्तो खालको छ र यहाँहरूलाई पनि कुनै सल्लाह सुझाव र प्रतिक्रिया दिन मन छ भने यहाँहरूले ढुक्क भएर लेख्न र भन्न सक्नुहुन्छ। म ठ्याक्कै विश्वकर्मा बाबा मन्दिरमा छु। यही मन्दिरको अगाडि यहाँको बाटो तपाईँलाई देखाउँदैछु। अब तपाईँ यो बाटो कतै यात्रा गर्दै हुनुहुन्छ भने बाटो आरामदायक छ। दाउन्नेको धेरै ठाउँमा बाटो पिच बनिसकेको छ अथवा ढलान भइसकेको छ। कहीँ कतै छुटपुट दुई चार ठाउँमा बन्दै गरेको छ, त्यसले कुनै अवरोध गर्ने अवस्था छैन। बाटो असाध्यै राम्रो बनेको छ, जुन कुरा मैले यहाँलाई देखाएँ। यिनै कुराहरू सँगसँगै आजको यो बसाइबाट भने म र मेरो टिम हामी सबैजना बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।